अब यसमा चाहिँ हामी यो जालदेखि चाहिँ थापेर चाहिँ टक्क भोलि बिहान।
भोलि बिहान।
यो के जाल हो भनिदिउँ त अर्जुन?
फाँसी जाल।
फाँसी जाल।
फसेपछि फस्यो।
ओके, अहिले चाहिँ टक्क म चाहिँ साप्सु खोलामा झरेको छु है। अनि यस्तै छ, अलिकति बेलुका बेलुका पनि भइसक्यो। गर्नु त अघि दिउँसैदेखि हामीले जल्दी गर्नु खोजेको होइन काका, तर अलिकति समय यसो गर्दाखेरि अलिकति अबेला अबेला भयो।
एकछिन गफसप पनि गर्नै पर्यो।
अनि यो चाहिँ यसको यसरी बनाउनु पर्दो रहेछ यो चाहिँ।
यो कस्तो तरिकाले पासो परेको छ है।
लामो ढुङ्गा हुनुपर्छ है, सकभर बिचमा घाँटी भएको, माछाले झड्काउँदाखेरि ननिस्कियोस् ढुङ्गा। ढुङ्गा निस्क्यो भने जालै हिँडाइदिन्छ नि माछाले। फेरि बिचमा घाँटी भएको त अब के भेटिन्थ्यो होइन, तर म धेरै
ओके, ल खोला पनि बबाल छ, पानी त निकै घटेछ नि त है अहिले।
ए बबाल।
मान्छे त मलाई एकचोटि हेरेको
त्यो छ हाम्रो चाहिँ सामानहरू छ यहाँ।
नानी गइरहेको।
यो जाल विशेष चाहिँ काकाले कलेक्सन गर्नुभएको जाल, विशेष जाल बोक्ने झोलाहरू छ।
यो अब बाइकसँग कसरी पस्छ यो?
म वारी तपाईँ पारी।
अन्त नि अब यताबाट
ओहो, प्यान लाएर अब झरेको म त।
कहिले म थाप्दिन्छु तल ढुङ्गा माथि।
यो चाहिँ अब जाल थाप्ने कार्यक्रम हुँदैछ है। अब यसमा चाहिँ हामी भोलि बिहान आएर चाहिँ माछा निकाल्नु पर्ने हुन्छ।
यहाँ ल्याउनु
त्यसलाई पनि अलिक गर्छ।
त्यो छोड्नु छोड्नु, तपाईँ छोड्नु।
ल छोड्छु।
जाडोमा है चिसो पानीमा छिर्नुको मजै अर्को छ। के कता थाप्दै जाने हो यो?
अब यहाँ
अब यहाँ एउटा यो कुरमा जाल धेरै छ कि तेरो त केलाको रहेछ, यो यसो गर्दा यो ठुलो माछाको हो, यो नथाप्दा पनि
म चाहिँ ढुङ्गा लामो अनि बिचमा घाँटी भएको खोज्छु। अब घाँटी हुनु पऱ्यो नि ढुङ्गाको,
यो पनि सानो
घाँटी नभए लामो ढुङ्गा चाहिँ थाप्नु पऱ्यो क्या। अनि माछाले झड्काउँदा पनि निस्किने सम्भावना हुँदैन।
ओ
ढुङ्गा निस्क्यो भने त के हुन्छ, जालै लगिदिन्छ उनीहरूले।
ओके, निकै अनुभवी जाल थाप्नुमा चाहिँ उहाँहरू।
यो पक्नु एकचोटि, यो पक्नु
घाँटी भएन भने ढुङ्गाको चाहिँ लामो हुनु पऱ्यो, सानो लामो यो आकारको है।
ओके,
योभन्दा अझै लामो भेटे पनि राम्रो। माछाले झड्काउँछ नि त, होइन? झड्काउँदाखेरि गोलो ढुङ्गा भयो भने के हुन्छ, ढुङ्गा खुस्किन्छ। घाँटी भयो भने त कहाँ जत्तिकै जे गरोस् न माछाले। कि माछा ऊ नै हुनु पर्यो, होल जस्तो एउटा यो छेतीखाम जत्रै हुनु पर्यो, अनि ढुङ्गै बोकेर जाउला काठमाडौँतिर, होइन?
ठिक छ।
के नराम्रो समातेर
आज चाहिँ हाम्रो यो फिसिङ ट्र्याप गरेको छौँ, त्यहाँ थाप्ने क्रम।
पारा आउँदैन त्यस्तो।
अनि यहाँ काकाले बनाउँदै हुनुहुन्छ यो।
भोलि जाल निकाल्दाखेरि बिर्सेलास् फेरि। त्यस्तोमा थाप्दो रहेछस्।
के भएर अड्केछ काका यो?
यो सबै यो माछा पर्दाखेरि सबै बताइदिएको हुन्छ कि त्यही भएर हो।
हुनु पऱ्यो नि अब कहाँ छ ढुङ्गा?
भलैभरि ढुङ्गै ढुङ्गा
त्यसरी हुँदैन नि, ढुङ्गा छ भनेर हुँदैन नि, ढुङ्गा कस्तो खालको हाल्ने भनेर लामो होस् क्या, घाँटी नभए पनि सनक्क परेको
घाँटीको
मार्तलेर बनाउनु पर्यो घाँटी।
यो खालको हाल्नु
आएको नि
सानो हो।
पानीमा कति बल हुन्छ भनेर कसलाई थाहा होला र।
ओके साथीहरू, यो चाहिँ साप्सु खोला है। यता लप्से पनि आएको छ माथिदेखि दोभानमा हामी छौँ। यहाँ चाहिँ अब हामी चाहिँ जाल पुरै हान्दैछौँ है त।
ढुङ्गै भेटेन ए भेटे भेटे भेटे।
अनि यो अब जालमा कति माछा पर्ने, यो चाहिँ भोलि बिहान आउनु पर्ने रहेछ।
सेतो त लाउनु हुँदैन। यहाँ घुङ्गो माथि थाप्ने।
चाहिँ उहाँले जाल सक्क लगाएर चाहिँ अब यसको पनि कन्डिसन हेर्नु पऱ्यो नि त होइन, कसरी पर्छ भन्ने चेकिङ गर्दै हुनुहुन्छ। लप्से खोला है, लप्से टक्क झर्ने ठाउँ हो यो चाहिँ। लप्सेको दोभान साफासँग मिसिएको छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ अलरेडी टक्क माछा मार्ने काम भएको रहेछ है, टक्क छेकेर सानो सानो छ खोला यस्तै हो।
भोलि माछा भकुचो दुईटा माछा साउको साउ ट्यान्द्राङ। माछा परिरहँदाखेरि अब कसैलाई पनि लाने मन त हुँदैन भन्दा पनि हुन्छ के, सबैलाई परिरहँदा होइन, कसलाई लानु मन लाग्दैन।
हो हो
चोरेको होइन नि, देखेर लगेको हो नि फेरि।
हो ओके।
त्यो अब घाँटी भएको ढुङ्गा चाहिन्छ क्या मलाई चाहिँ, कि लामो हुनु पर्यो, सानो लामो, त्यो चाहिँ जति माछाले झड्काउँदा पनि होइन त्यो ढुङ्गा चाहिँ आउट नहोस् के।
हो
ढुङ्गै निस्क्यो भने त जाल त गयो त अनि उता, अनि
माछासँगै
माछासँगै।
कुरभित्र पो पसिराखेको जाल त होइन, भोलिपल्ट खोज्ने ठाउँ बेलामा आउँदा त छैन त।
हो त्यो माछाले झड्काउँदा चाहिँ होइन ढुङ्गा चाहिँ कहिले पनि नखुस्कोस् के, लामो होस् के।
सही हो।
कस्तो भने अब त्यो कस्तो के चाहिँ हुन्छ त्यस्तो भने जे भए पनि लामो ढुङ्गा चाहिँ लामो हुनु पऱ्यो, सानो सानो होइन लामो हुनु पऱ्यो के, माछाले जति समय झड्काउँदा पनि।
यहाँ माछा परेन रहेछ भने भोलि मलाई भन्नु, एउटा भए पनि घुम्नु
ल यहाँ पनि परेन भने मलाई भोलि भन्नु।
दुईवटा छ उहाँहरूले, भोलि हेरौँ कस्तो हुन्छ होइन। अब यसलाई
जाउँ न, कहाँ एउटा त सक्नु आँटेको।
ए जाने भनेको यति मात्र हो नि त्यो खेलो जाँदाखेरि
अब अस्तिसम्म भयो भने जस्तै फाटेको छ नि अल्झिन्छ क्या एउटा न एउटा।
अल्झिन्छ यसको।
अहिले पो अलिक माछा कम हुँदै गयो के, मान्छे बढी जनसङ्ख्या हुँदै गयो कि के।
अर्को राम्रो जाल
फेरि के हुन्छ भने यो जालमा चाहिँ होइन एउटा पर्छ अनि छटपटाउँछ, अरू ग्रुपले के भन्छ त्यसले माल भेट्यो भनेर चाहिँ जान्छ, त्यहाँ जाँदाखेरि उनीहरू पनि त्यहीँ पर्छ।
खत्तम पनि कता खत्तम।
अनि के अब छटपटाउँछ होइन, चिज भेट्यो
अर्कोले चिज, साथीले चिज भेट्यो यसले भनेर।
जान्छ सबै, अनि घाराप घुरुप त्यहाँ के हुन्छ
अब चाहिँ यो दहमा चाहिँ
है ल, म भोलि
धेरै थापिसक्यो, 5-6वटै।
तर देखाउनु त एउटा मलाई यो जालमा चाहिँ माछा फसेपछि माछाको घमण्ड पनि हुन्छ जस्तो लाग्छ क्या, स्वाट छिरेपछि उनीहरूलाई पनि बाँच्ने मन हुन्छ, छटपटाउँदा आमामा 10 फन्को घुमिदिइरहेको हुन्छ क्या।
ल भनिदिउँ त,
भोलिपल्ट माछा, भोलि होइन तिमी पनि हुन्छौ, भोलि माछा झिक होइन त्यति बेला यति झ्याउ हुन्छ कि लास्ट झ्याउ हुन्छ यो माछा झिक्नु। त्यही भएर मान्छेले यो जालहरू सेकेन्ड ह्यान्ड बनाउने चाहिँ त्यही हो के, माछा झिक्नुको झन्झोटले पनि हो के।
ल
दिनभरि केलाउँदा पनि निस्किँदैन माछा, त्यस्तो भइदिन्छ क्या यसमा।
यो एउटा यहाँ भयो,
यो फाँसी जाल है बबालै हुँदो रहेछ यो।
यो त त्यहाँ एउटा अलिक राम्रो हेरेर त्यहाँ सानो खालको चाहिँ।
फाँसी जाल
अब यो चाहिँ ढुङ्गामा बाँधिन्छ साथीहरू है। अनि यो चाहिँ अब यो जाललाई नलगोस् भनेर होइन हजुर,
हो, तर यो ढुङ्गा भएन।
यो यस्तो खालको टाइप दुईवटा भएछ नि त।
यसलाई चाहिँ ढुङ्गा माछा जति झड्किँदा पनि यो जालले हलिन्छ नि त, जति झड्किँदा पनि लम्बाइ भएको ढुङ्गा चाहियो होइन, सकभर घाँटी भएको ढुङ्गा भेट्नु पर्यो।
लामो नफुत्काओस् क्या होइन त्यसले।
नफुत्काओस् के जति गर्दा पनि। अब घाँटी भएको ढुङ्गा दिनैभरि खोज्यो भने त भेटिन्छ नि फेरि, तर त्यस्तो ढुङ्गा भेटिँदैन। नभेट्दा पनि अलिक लम्बाइ भएको ढुङ्गा, यो आकारको ढुङ्गा चाहियो। लम्बा घाँटी नभएको भोट भयो भने यो आकारको ढुङ्गा चाहियो। सर्ट जति झड्काउँदा पनि होइन, उसले झड्काउँदा पनि यहाँसम्म पुग्छ नि त होइन।
त्यतिसम्म पुग्दाखेरि चाहिँ नै भोलिपल्ट आइपुगिन्छ अनि
यो चाहिँ यो सबै थाप्नेलाई हाम्रो चाहिँ यसो सिकाउने काम पनि छ।
हल्ला गरेर अहिले
यसरी चाहिँ राख्नु पर्दो रहेछ होइन त हजुर, यो महाजालमा, फाँसी जालमा।
फाँसी जाल, महाजाल अर्कै हुन्छ, गोटीवाल हुन्छ।
त्यो त हाम्रो टेक्निक, टेक्निक पनि हाम्रो टेक्निक पनि सेयर हुँदैछ है।
थापियो
कतिवटा जाल थाप्यो अर्जुन आज यहाँ?
आज 10-12वटा थापियो।
अब हामी लप्सेतर्फ जाँदैछौँ है। जाउँ, यसको
लप्सेतर्फ जाँदैछौँ, जाउँ जाउँ।
लप्सेमा थाप्नेवाला छौँ। त्यो खोला है, लप्से खोला चाहिँ यहाँदेखिलाई थापिसक्नु भएछ। त्यो यहाँ त्यो लप्से खोला देखि लप्से दोभान ट्याक्कै यहाँ भेट खान्छ है। लप्से र साप्सु खोलाको चाहिँ दोभान यही हो।
यो चाहिँ जोडिने ठाउँ दोभान भन्छ है हाम्रो भाषामा चाहिँ है।
जोडिने ठाउँ दोभान।
यहाँ थाप्नु, यहाँ ल यो माछा पर्दैन है, यसरी फाल्यो भने पर्दैन नि। गोरा टक्क होइन, जाल के गर्ने भने नि टक्क माछा पार्नै मन छ भने नि ट्याक्क राख्यो होइन, बिचमा पनि ढुङ्गाहरू राख्नु पर्यो। बिचमा अब जालको त्यो के हुन्छ, जाल पर र वर पो ढुङ्गा हुन्छ, माथि त यस्तो उड्दिन्छ नि त, त्यसरी हुँदैन नि त। यसरी जाल फुत्त फाल्ने बित्तिकै पर्ने भए त अनि
तर यस्तो छ, टाँगोले तान्दा पनि मिल्छ होला।
यो टाँगोले तान्दा मिल्छ, तर माछा चाहिँ पर्छ जस्तो लागेन मलाई।
ए हो, त्यसो तर चिज त यहाँ भव्य हुनसक्छ नि त।
त्यसलाई पनि होइन सर्ट मिलायो नि, माल चाहिँ राम्रो छ नि यहाँ फेरि।
भव्य छ नि यहाँ, भव्य हुन्छ।
दह त अनि लप्सेको विनर नै हो नि त यहाँ।
ओके। उहाँले चाहिँ जालको विषयमा अर्जुनले देखाउँदैछ।
यहाँ झ्याप्प राख्ने है, यहाँ ढुङ्गा हुन्छ है, यहाँ पनि ढुङ्गा हुन्छ है, अनि बिचमा ढुङ्गा हालिएन भने त यो त उड्दिन्छ हो कि होइन। सकिन्छ भने ढुङ्गा टक्क राख्ने है, टक्क राख्ने। यो उठ्यो त उठेन, अनि त्यो जाल त माथि यस्तो भइरहेको हुन्छ होइन, होइन। अनि त्यति बेला माछा आएर चाहिँ पर्ने हो कि त्यो ढुङ्गा त्यो जाललाई चाहिँ यस्तरी फालेर हुन्छ त हुँदैन नि त। त्यो है, त्यति हो।
ओके,
पुरानो छ लगाउनु पर्दैन।
नाइ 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 नाइ, ढुङ्गा सानो भयो भने लम्बाइ चाहिँ हुनु पर्यो,
यो पोख्री त म बनाउँछु।
लम्बाइ हुनुपर्छ क्या, सानो ढुङ्गा हुनु
त्यसलाई छोड्दै यसलाई त्यही माछाले उल्टो कुलो हुन्छ नि, सानो ढुङ्गा
नाइ नाइ,
यो टाइपको चाहिँ ढुङ्गा हुनु पर्यो है।
यस्तो हुनु पर्यो क्या। अब यहाँदेखि डटफट जान्छ त।
हो,
ए नचलाउनु बरु त्यहाँ पर्दैन, यहाँ पर्छ फेरि, हेर्नु है, कहाँ पर्ने, त्यहाँ पर्ने कि यहाँ पर्ने।
जाल फुट्यो भने माछा पर्दैन।
उठ्यो
उठ्यो काम छैन।
त्यो पानीले खुन सहन सकेन के,
यो मैले पूजा गरेको अस्ति गाँठे झन् अझ खुन सहन सकेन।
खुन सक्ने सकेन, ब्लड सहन सकेन। अब 24 महिना पछाडि खोलाको चिसो पानीमा आएपछि अनि त्यस्तै हुन्छ नि। हामी दिनका दिन नुहाउनेलाई केही हुँदैन, जस्तै ब्लड होस् होइन, नेगेटिभ होस् पोजिटिभ होस् होइन, यो पानीले एकदम 100मा 100 होइन, एकदम राम्रो सहिदिन्छ। कुनै प्रब्लम आउँदैन, केही आउँदैन है,
भूत पनि आउँदैन।
भूत पनि आउँदैन।
यो चाहिँ साथीहरू है, हामी तपाईँ कहिले काहीँ आइन्छ खोलातिर, तर साथीहरू पहिल्यै आएर यिनीहरू यस्तो मजाले बजार छ, बियर सियर बजार यसरी चुला बनाएर केटाहरू त है दैनिक आउने क्रम जारी हुँदो रहेछ।
15 दिन पछाडि चाहिँ चटपटे पसल राम्रो जान्छ यहाँ। अब 15 दिन पछाडि तपाईँको गरम कस्तो हुन्छ छेतीखाममा, बेल्टारलाई नभनौँ फतेपुर रामपुरलाई जिताउँछ है।
अहिले पनि गइरहेको रहेछ साथीहरूको।
त्यही भएर सबैजना अब माछा एउटा पनि छैन माउली, माछा एउटा पनि छैन। ढुङ्गा सानो भयो अरे बुढोलाई। टाइम छ भने मेहनत पनि गर्नु पर्यो, टाइम छ भने मेहनत पनि गर्नु पर्यो।
ए घाँटीसँगको ढुङ्गा बनाउँदा ला फुट्यो त दाइ।
ला झिक्ने क्रममा ढुङ्गालाई चाहिँ घाँटी बनाउनु खोज्दा फ्लप खाइयो है। जहिले पनि जस्ट यो काम भनेको अब आजभन्दा 2-4 वर्ष अगाडि थिएन, यो नयाँ काम हो है, नयाँ एउटा खोला खेल्ने एउटा ऊ हो है। यो चाहिँ खोला खेल्ने एउटा खोला छेउमा बसेपछि बाध्य पनि हुँदो रहेछ तपाईँको है। अनि त्यही भएर अब ढुङ्गालाई पिटेर घाँटी बनाउनु सकिएन भने पनि ढुङ्गाको लम्बाइ चाहिँ चाहियो। माछाले जतिसम्म झर्काउँदाखेरि
अघिदेखि भन्नुभएको थिएन तपाईँले यही टाइपको चाहिँदो रहेछ ढुङ्गा चाहिँ है?
ढुङ्गा चाहिँ एकदम लम्बाइ चाहिँ हुनु पर्यो, त्योभन्दा लम्बाइ चाहिएको थियो नि, अब पाइनँ त मैले। यो पनि लम्बाइ नै छ, यो हेरी त लम्बाइ नै छ नि त। यसमा चाहिँ कहाँ बाँध्नु त होला? यो आकार लाँदा हुँदैन, कन्फर्म हुँदैन।
ठिक छ।
यो त्यो हेरी यो एकदम ऊ छ नि त है।
यसलाई अब लक हानिदिने तपाईँले, ठ्याक्क लक हालिदिनु त कसरी लाउने?
लक लाउने हो है, ठ्याक्क हाल्ने हो। अब यस्तो हो, अब यो ढुङ्गामा लक कहाँ चाहिँ लाउनु त? हेर्नु होला, मजाले घुमाई घुमाई हेरौँ होला, कहाँ चाहिँ हालौँ होला?
अर्कोपट्टि घुमाइदिनु न अर्को।
मजाले।
ढुङ्गा त कस्तो मिठो खालको रहेछ है, मजाको कलर परेको
तर अब लक कहाँ लाउने त? यहाँ लाउँदा भरे माछाले अब ऊ बाँच्नु चाहँदाखेरि गइदेला, अनि जालै गायब होला।
हो, हुनसक्छ। त्यही भएर तपाईँको चोइसमा चाहिँ यही हो नि त हजुर, यही ढुङ्गा होइन?
ए यो ढुङ्गा हेरी त अब होइन, यो त कहाँ हो कहाँ हो नि।
हो, घाँटीवाला छ यो।
अब सुन, स्यामस कस्तो छ होइन, स्यामस सेतो छ नि, रोमन रेन्जसँग भिड्नु सक्छ? सेतो मान्छे, रातो वर्णको मान्छे होइन, रातो वर्णको मान्छे कडा, सेतो वर्णको मान्छेको कामै छैन के, काम छ छैन। त्यो स्यामसको दाउ होला एक ठाउँ होइन, होइन, उसले झुक्याएर फसाएर ऊ रेमोस्टोरीले जस्तो के, रेमोस्टोरीले त फसाउने हो नि त, परबार हुरिएर आउँदैछ भने ऊ सेभ भइदिने के, हो कि होइन? सेभ भएपछि के भयो, उहाँ घ्राप्प ऊ एउटा भयो।
यहाँ पूजा गर्नु आउँदा हुन्छ साथीहरू है। साफसुको यो ढुङ्गा चाहिँ एक्स्ट्रा खालको रहेछ।
माधव काग सरले पनि फोटो खिचेको जयहरू लामदली बजार घुम्ने क्रममा यो ढुङ्गाको
आमामा यो के हो र यसरी यसको आकार यसरी आयो दाजु? यसको विचार गर्नु त एकचोटि
अब के भन्नु, अचम्म छ नि।
अचम्म छ नि त है त्यो।
साफसुको ठाउँमा हो, केही देउदेउता होला सायद, त्यसलाई दिनैपछि बिहान बिहान बेलुका बेलुका पुज्दाखेरि केही फलिफाप पो होला कि है। तर हामीले चाहिँ अहिलेसम्म गरेको छैन, घाँस काट्नुको हतारले है।
फेरि ऊ सार्क माछाको मुख जस्तो पनि देखिँदो रहेछ होइन अब, होइन?
ओहो, फोटोमा चाहिँ त्यो देखिँदो रहेछ है।
औ त्यहाँ अनि यो त अति नै रहेछ त सधैँ यार। त यो नयाँ ढुङ्गा पनि भेट्यो साथीहरू है, यो चाहिँ साफसुमा।
अम्लीसम्म पलाइरहेको
अनि ल ठिक छ, ल अब चाहिँ हामी जान्छौँ, जाउँ ल है।
ढुङ्गाको विषयमा अब हामीले केही बुझेको छैन अहिलेसम्म। यो ढुङ्गालाई अब कसैले पनि अब वास्ता छैन, तर देख्नेहरूले हेर्छ हाँस्छ होइन। तर यो ढुङ्गामा केही हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ है। अम्लिसोको पत्ता पनि पलाएको छ। एउटा कुरा साप्सु खोला पनि हो। साप्सु खोला खोटाङमा नचिन्ने मान्छे कमी कमी मात्र होला है। अनि ढुङ्गामा छ एउटा दृश्य छ, एउटा के छ, हामीले हेर्छौँ, खोला खेल्छौँ, यसलाई हामीले सामान्य मानिरहेको छौँ। खोलामा पानीले बनायो भनौँ भने पनि आकार छुट्टै खालको छ, त्यही भएर के छ। तर यो चाहिँ अलिक बुझ्ने मान्छेहरूले हेरेर देखेर चाहिँ यो ढुङ्गाको के हो, कस्तो हो, यो ढुङ्गा के हो भनेर चाहिँ हेर्नुपर्ने हुन्थ्यो। तर सबै आउँछन्, माछा मार्छन्, जान्छन्। ढुङ्गा पानीले खोपो भन्छ, तर पानीले खोपेको ढुङ्गा यो 100मा 100 हो।
यो के भन्छ के अरे जाल थाप्ने काम पनि है अब सम्पन्न भइसक्यो।
सक्यो।
अनि अब हामी चाहिँ भोलि बिहान भेट्छौँ है, यसलाई हेर्नु भन्नुपर्ने हुन्छ नि अर्जुन।
अब हामी
अनि हामी चाहिँ घर जाने काममा जाँदैछौँ।
अब उकालो चढ्ने क्रममा छौँ हामी।
ओके, उकालो चढ्छौँ है। त अब भोलि बिहान चाहिँ माछा के कस्तो पर्छ। गुड मर्निङ, welcome back होइन।
होइन उनीहरूको जाल निकाल्नुपर्छ सबै जेठा।
अब त्यस्तै हो, अब हिजो हामीले थापेको थियौँ, सो अनि त्यो चाहिँ आज हामी निकाल्न आउँदैछौँ।
तेरो सबै निकालिस्?
अनि
पर्दै पर्दैन भन्दै थियो,
लु यहाँ तलको निकालिस्?
निकालेको छैन, देखेको देखेको मात्र निकालेको क्या मैले।
त्यहाँको पनि निकाल। उँधो छ जाल।
कसाएपछि के गर्नु, सानो माछा पनि पर्दो रहेछ।
ल यहाँ चाहिँ ठुलो पऱ्यो है,
यो हो नि त, के गरिराख्नु, खमा राम्रो माछा छ के।
के
यो न कसैको बाउको कानुन पनि लाग्नु हुँदैन, छैन होइन?
पाइयो यो त, ठिकै हो।
कमा छैन क्या, खमा माछा छ के।
यसरी पर्छ हौ माछा जालमा।
हुनु पर्यो नि त माल। माल भयो भने त तपाईँको एउटै जालमा अनफ हो के।
यो त सबसेको लास्टमा निकालौँ है।
ल यहाँ उँधो परेपछि पर पर
ओके, ए
पहाडमा माछा यसरी मारिन्छ छैन है।
हिजो थापेको थियौँ यो जाल चाहिँ, अनि कलमा
माछा यसरी पार्छौँ है हामी त साप्सु खोलामा।
ल देख्न सक्नुहुन्छ साथीहरू है। अब माछा खान भए साप्सु खोलामा आउँदा हुन्छ है, मजालाई मजा छ, इन्जोय छ यहाँ। अब हामी लाग्दैछ, हाम्रो सक्यो है यताको सबै।
आउनु होला है साप्सु खोलामा माछा खानु।
ओके
मेरो जस्तो ज्यान बनाउनु पर्छ दामी माछाकै जस्तो होइन छैन?
पानी
माछा खाएर पुरा माछा जस्तो स्लिम भइदिने है।
माथि निकाल्नुपर्छ।
ठुलो त हको बेजेत हुन्छ है, ठुलो त हको बेजेत हुँदैन माछा परेन भने।
हो, यहाँ पनि पर्न सफल।
यो पनि हल्का बेजेत भयो है केटा, अलिक यत्रो पर्नु पर्थ्यो साला त। साप्सुलाई त हप्काउनु मिल्दैन, लस्टलाई मिल्छ नि त, लस्टे देउता छैन।
छ।
यिनीहरूले छ त यहाँ।
देखाउनु त कत्रो पऱ्यो, आमामा बबाल छ नि यार।
भोटाङको सबभन्दा एकदम डेन्जर खोला, सबैले मान्छ पुज्छ होइन, नमस्ते गर्छ, भाले साले काट्छ।
के
लप्चेलाई त होइन, भाले पोथी पनि हुँदैन लप्चेलाई त।
यो हाम्रो पवन काकाले थापेको होइन? ल साथीहरू यहाँ चाहिँ बबालै आइदियो है ल। Oh my God.
यो मैले थापेको बुढोले यतापट्टि थाप्यो नि कुनामा,
गङ्गटाले व्यवस्था गरेको।
माछा चाहिँ यसरी मारिन्छ है ल, इन्जोय छ।
चिच्चे हुनु पर्यो कि अनि पर्छ के।
जहाँ खेल्ने ठाउँ छ त्यहीँ पर्ने हो कि माछा। साप्सु खोलाको माछा हेर्नुहोस् है सबैजना।
के अलिकति
फाँसी जाल हजुर, फाँसी जाल।
फसेपछि फसो फसो फाँसी जाल हो, झर्छ भन्छ काका, झर्दै झर्दैन। त्यो खुस्काङ्नु तपाईँ रुनुहुन्छ, नयाँ मान्छेलाई दियो भने एकचोटि रुन्छ।
आमामा यो त बबालै परेको यार। ल
यो हो नि त
होइन होइन
यार
लाइन चाहिँ, यो हो नि त।
त्यो तल्लो दहमा, अझै तल्लो दहमा धेरै हुनुपर्ने हो कि माछा चाहिँ।
यहाँ रहेछ माछा।
जाल सानो थियो नि त तल, माल त यसरी खाने हो नि त।
माछा यसरी खाइन्छ है हजुर, हामी साप्सु खोलाको।
मान्छेले माछालाई रोग लगाएर चाहिँ खान्छ, अनि रोग उठ्दैन जाँटो। यसरी रोग लाग्यो त यो माछालाई एकदम।
के
कस्तो छ यो माछा भने फ्रेस एकदम राम्रो छैन, योलाई रोग सोग लगाएको छैन।
खै जाने त
मान्छेले झोस्छ, करेन्ट झर्र लाउँछ, अनि त्यो माछा खाएपछि अनि त्यो मान्छे बाँच्छ होला। सिँगा झेक्ने भूत
अब यिनीहरू चाहिँ साथीहरू टक्क भन्नुपर्दाखेरि हिजो दारू खाएर केटाहरू पुरा हिँडिरहेको, अब केटाहरूले बाइक कता छोड्यो, यिनीहरूको हाइवेमै हामीले चाहिँ टक्क यो जाल थापिदिएको थियौँ। टक्क केटाहरू फसेर चाहिँ हेर्न हालत भइरहेछ केटाहरूको।
पुरा ट्रेन पर्दैछ क्या।
अनि के भन्छु भने साथीहरू तपाईँहरू पनि होइन अलिकति ट्याक्कसँग झ्याप भएर चाहिँ हिँड्ने काम चाहिँ नगर्नु ल, यस्तै हालत हुन्छ र त्यही हो। अनि हेर्नु त केटाहरूको हालत कस्तो सेर सेर केटाहरू हो, कतिको बुढीहरू पनि होला, छोराछोरी पनि होला है, यस्तै हुन्छ नि बेसी दादागिरी गरेपछि।
यो पनि सेर भएर हिँडेको रहेछ है।
खाएपछि त्यस्तो हुन्छ।
साथीहरू हामी चाहिँ अब माछा पनि लिएर आइसक्यो। अनि दाई पुरै खोलिरहनु भएको रहेछ, किरण दाई चाहिँ ल्याक्क घरमा लानुहुने दाई।
माछा यहाँबाट सर्ट हालेपछि यो माछा फ्रेसको फ्रेस पुग्छ, काठमाडौँसम्म पुग्छ है।
ए हुन्छ लु, म जेठालाई म पठाइहाल्छु है लु।
माछाको नयाँ जोगाड यो।
माछा अलिअलि छ,
यसलाई फेरि माटो मुनि हाल्दै पनि यो 2 हप्तासम्म यो कहिले पनि सुक्दैन, यो कुहुँदैन पनि, किनभने पानी पानी हुनुको कारणले के।
म जेठालाई पठाइहालेँ है दाजु। ओइ केटा लु छिटो।
यो चाहिँ गङ्गौटाको त फेरि हातै त्यत्रोवटा हुन्छ, नपर्ने कुरै हुँदैन क्या यहाँ।
निकाल्नु यस्तो गाह्रो हुन्छ कि त।
ए हात खुट्टा नहुने त यहाँ परिरहेको छ।
हेर्नु त है, उम्किन खोज्दाखेरि यस्तरी बेरिन्छ है, एकचोटि छुयो कि त सकियो।
यहाँ फसेपछि फसो फसो क्या। काका चाहिँ झिक्छु टाँगोले पुरा के भन्छ, ए माछा झर्छ नगर्ना भन्छ। मलाई थाहा छ नि त माछा झर्छ कि झर्दैन।
टाइम लाग्छ क्या यो माछा। यो
म त झ्याउ हुन्छ, उहाँ कता वस्तु फुकाउनु ढिलो हुन्छ क्या, जाल च्याप्दिनँ छिट्टै निस्किन्छ नि त।
जाँड छान्देऊ न छिटो।